नबिन चाहिँ घोडा चढ्न कति मन लागेको छ? अनि घोडा चढ्दा डर लाग्छ जस्तो लागेको छ कि लाग्दैन जस्तो लागेको छ?
चढ्छु म।
थोरै चढ्ने? ल हो, त्यहाँ मजाले खुट्टा हालेर यहीँ वरिपरि घुमाइदिनु। यहाँ हामीसँग हुनुहुन्छ पूर्वका झापाका राउटे हुनुहुन्छ।
न हामी घुमन्ते नै हो।
घुमन्ते नै हो। एक ठाउँ कति समय बस्नुहुन्छ? खानपिन तपाईँहरूको समुदायले कस्तो खानुहुन्छ? अनि विवाह गर्दाखेरि के छ प्रचलन, केमा भित्र्याउने चलन छ, के छ? सिन्दुर लाउने नेपाली प्रचलन अनुसारको छ कि छैन, के गर्नुहुन्छ? मुखिया कसरी छान्नुहुन्छ?
तर मैले चाहिँ खिच्न पाएँ, फकाएँ, माया गरेँ, आउन खिचौँ न भने मिलिमिली फकाएको।
तपाईँले फकाउनु भएन क्या हो? एकजना मात्रै बिरामी हुनुभयो भने पनि सबैजना जानुहुन्छ, फेरि यहाँ एकजना मात्रै बिरामी भयो भने बस्नु हुँदैन। सम्पूर्णमा नमस्कार। उहाँहरू चाहिँ घोडा चढ्ने भन्दै हुन्थ्यो, नबिनले पनि घोडा चढ्ने भन्दै हुन्थ्यो, तपाईँहरू पनि घोडा चढ्ने? अनि अलिकति यता यता नजिक नजिक बस्नु न, अहिले घोडा आउँदैछ, उहाँहरूले घुमाउँदै हुनुहुन्छ। अनि घोडा चढ्नै मन लागेको हो? डर लागेको छैन?
डर लागेको छैन।
त्यही त, अस्ति चाहिँ घोडा चढौँ भन्दा चाहिँ डर लागिरहेको थियो है, अब घोडा चढ्ने।
चढ्ने।
ल अब हामी यहाँ एकछिन पर्खिनुपर्छ कि घोडा उता लिएर आउँदै हुनुहुन्छ, पालै पालो सबैजनाको पालो आउँछ। ल ल, अब घोडा चढ्न लागेको छौ, कस्तो लागिरहेको छ घोडा चढ्नुभन्दा अगाडि चाहिँ?
राम्रो लाग्यो।
राम्रो लागिरहेको। ल घोडा चढौँ त। हो, टक्क लाएर चाहिँ यता हिमालय अगाडिबाट।
बहिनीहरू आएनन् हौ।
हो ल, उहाँहरूले चाहिँ अस्ति हिजैदेखि चाहिँ घोडा चढ्ने भनिराख्नु भएको थियो, आज चाहिँ उहाँहरूलाई यसरी घोडा चढाउन ल्याएका छौँ हामीले। ए डर लागेको छैन नि? छैन है। कहाँसम्म घुम्ने हो अब?
त्यहाँसम्म घुम्ने, परेसम्म आउने।
परैसम्म घुमेर आउने? हे ल, यसरी चाहिँ उहाँहरूले हिजैदेखि घोडा चढ्ने भनेर चाहिँ मलाई भनिराख्नु भएको थियो। यसरी चाहिँ आज चाहिँ फाइनली उहाँलाई चाहिँ मैले एकछिन घोडा रोकेर भए पनि उहाँ जान खोज्दै हुनुहुन्थ्यो, एकछिन भनेर चाहिँ यहाँ उहाँहरूलाई ल्याएर चाहिँ घोडा चढाइदिएको छु। हामी हेरिरहेका छौँ, पहिलोपटक चाहिँ घोडा चढ्दै हुनुहुन्छ उहाँहरू।
हजुरको नाम त के हो सर? जीवन साई।
यसरी चाहिँ घोडा चढ्दै गर्दा उहाँ चाहिँ एकदमै खुसी पनि हुनुहुन्छ। ल हामी देखिरहेका छौँ। ल हिँडाइदिनु हिँडाइदिनु, एकछिन कुदाइदिनु, आइस आइस। ल ल, यसरी म भन्दा त कति अग्लो भयो त, तिमी त ठुलो भयो त। यसरी चाहिँ अब हजुर हुन्छ, अलिकति तल उ यहाँनिर पुर्याइदिनु न। यसरी चाहिँ उहाँहरूले हिजैदेखि चाहिँ घोडा चढ्ने भन्नुभएको थियो। सुरुमा चाहिँ घोडा चढौँ भन्दाखेरि उहाँहरू डराउनु भएको थियो भने सबैजना चाहिँ घोडा चढिरहेको देख्दा चाहिँ उहाँहरूले पनि म पनि घोडा चढ्ने भनेर भनिसक्दा चाहिँ यहाँ सबैजनालाई चाहिँ घोडा चढाउँदैछौँ हामी। उहाँहरूलाई इच्छा भए जतिलाई चाहिँ उहाँहरू 19जना हुनुहुन्छ। 19जना मध्ये को को चाहिँ चढ्न मान्नुहुन्छ, चढ्ने इच्छा गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ घोडा चढाउँदैछौँ। अब उसको पालो सकिएको छ भने अब चाहिँ अरूलाई पनि हामी यहाँ घोडा चढाउनेछौँ। डर लागेको छैन नि? डर लागेको छ कि छैन? डर लागेको छ कि छैन?
हामी पुरै है।
कसको घोडा हो यो?
कसको घोडा हो?
हजुरको।
कार्की दाई।
कार्की दाई, कार्की दाईको घोडा हो।
भनेको कार्की दाई।
कतिको डर लागेको छ?
डर लाग्यो है।
यति माथिबाट अनि यसले लडाइदियो भने
यहाँ समस्या।
डर समाउनु डर होला। हामी देखिरहेका छौँ उहाँलाई चाहिँ यसरी घोडा चढिएको छ भने फेरि पर्खिराख्नु भएको छ घोडा चढ्नका लागि। यसरी चाहिँ घोडा चढेर उत्रिँदै हुनुहुन्छ। हामी देखिरहेका छौँ। अलिक बिस्तारै बिस्तारै है। कस्तो भयो यता झऱ्यो है? कस्तो भयो त घोडा चढ्दा?
राम्रो भयो।
राम्रो भयो। हिजोदेखि मलाई घोडा चढ्ने भन्नुभएको थियो नि, अहिले घोडा चढ्न पाउनु भयो, डर लाग्यो कि लागेन?
हजुर। लागेन, लागेन, मजा आउँछ।
डर लागेन, मजा आउँदो रहेछ। अनि अरू कता जानुभयो? अझै घोडा चढ्ने भनेर आउनुभएको थियो नि, खोइ साथी?
खै माथि गयो होला,
ए माथि जानुभयो।
माथि गयो।
ल ठिकै छ। हामी उहाँहरूलाई चाहिँ उहाँहरूले घोडा चढ्ने भन्दै हुनुहुन्थ्यो, को को चाहिँ चढ्नुहुन्छ उहाँहरूलाई चाहिँ चढाउने छौँ। विशेष गरी यहाँ उहाँले घोडा पनि ल्याउनु भएको छ। तपाईँको नाम चाहिँ के भन्नुभयो? कार्की दाईको घोडा।
कार्की दाईको घोडा।
कार्की दाईको घोडा।
उनीहरूले नाम बिर्सिहाल्छ अहिले भनेको, अहिले कसको घोडा चढ्यो घोडा भन्छन् अब।
चढ्नुभन्दा अगाडि चाहिँ कसको घोडा भनेर सोध्नुहुन्छ अनि कार्की दाईको भन्छन्।
होइन, अघि पटक पटक नाम भने नि त मैले, कार्की दाईको भन्नु है भनेको।
उनीहरूलाई फेरि चढाउँदाखेरि कसको घोडा भन्दा घोडा चढेको भन्छ।
घोडा चढेको जोसुकैको होस् घोडा चढ्ने।
घोडा
ल हेरौँ हामीले यो चाहिँ एकदमै म जत्रै जत्रै घोडा रहेको छ होइन।
अनि अर्को भाइ आउँदैन लिएर
अर्को भाइ आउँछ, म लिएर आउँछु ल, पर्खिँदै गर्नु एकछिन ल, एकछिन ढिलो ढिलो जानु कि बरु एकछिन पर्खिनु, अघिदेखि जान खोज्दै हुन्थ्यो, एकैछिन भाइहरूलाई चढाइदिनु ल।
ल हवस् हवस् हवस्।
यसरी चाहिँ घोडा चढ्न जाँदैछौँ हाम्रो नवीनसँग चाहिँ। नवीन चाहिँ घोडा चढ्न कति मन लागेको छ?
मन लागेको अलिअलि थियो,
अलिअलि मन लागेको छ। अनि घोडा चढ्दा डर लाग्छ जस्तो लागेको छ कि लाग्दैन जस्तो लागेको छ?
डर लाग्ने जस्तो छ।
छ, डर लाग्ने जस्तो चाहिँ ठुलो छ नि त घोडा नि।
त्यही त भने हो।
हिजो चाहिँ नि मैले भिडियो हालेको थिएँ होइन, घोडावाला अङ्कल आज नआउने भन्नुभएको रहेछ। अनि तिमीले भिडियो घोडा चढ्न मन छ भनेको भिडियो हेर्नुभएछ घरमा, अनि कुदाएर ल्याउनु भएको अरे तिमीलाई चढाउन। हिजो हेर्नु भएछ भिडियो घरमा।
थोरै चढ्छु म।
थोरै चढ्ने? ल
हिँड्दैन म फेरि।
हिँड्दैन, हिँडेर अलिकति म अनि हिजो चढ्ने भनेर डराएर हुँदैन नि त।
निकाल्नु भएको नि।
उसलाई चढ्न दिनु न, ऊ गइहाल्ने अरे ल, एकैछिन अरे उसले ऊ चढोस् ल पहिले।
ल यहाँ खुट्टा हाल,
ल हो त्यहाँ मजाले खुट्टा हालेर यहाँ वरिपरि घुमाइदिनु न।
वरिपरि घुमाउनु
अलिक दह्रो पक्र्नु नि, लडिन्छ नि फेरि, लड्दैन? ल सबैजनालाई चाहिँ यहाँ हामीले घोडा चढाउन ल्याएका छौँ, किनभने उहाँहरूले हिजो घोडा चढ्ने भनिसकेपछि उहाँहरू पहिलो पटक चाहिँ घोडा चढ्दै हुनुहुन्छ। उहाँहरूलाई पनि सुरुमा चाहिँ डर लागेको थियो होइन नवीन?
हजुर
अरू चढेको देखेर चाहिँ सबैजना चढेको देखेपछि चाहिँ चढौँ चढौँ जस्तो लाग्यो है। हो कार्की दाईको घोडा अरे नवीन, कार्की दाईको।
त्यसो हुन्छ, फेरि म आउँदा घोडा चढाउँदिनँ नि।
मजा आयो भयो हुन्छ।
भयो
ल ल यहाँ रोकिदिनु, ट्याक्कै ब्रेक लाग्यो।
यो
के डोरी तानेर कुदाउँछौ?
नै
ल नवीनलाई चाहिँ यसरी अलिक बिस्तारै बिस्तारै हिँड भन है नवीन घोडालाई। दुई तिनचोटि घुम्ने कि नवीन एकचोटि मात्रै?
एक मात्रै।
एकचोटि मात्रै। कस्तो कस्तो हुँदैछ नवीन?
घोडा चाहिँ कस्तो चढ्यो भन्नु न, घोडा कस्तो
कसको घोडा चढ्यो नवीन भनिदेऊ त?
उहाँ दाइको नाम के?
कार्की दाईको।
कार्की दाइको घोडा।
कार्की दाईको घोडा चाहिँ नवीन यसरी चढेको छ है। ल नवीन कस्तो भयो घोडा चढेर? यतापट्टि आउँछु ल म।
राम्रो भयो,
अनि हिजो चाहिँ घोडा चढ्छु चढ्छु भनेको थियो कि, अनि अहिले चाहिँ ट्याक्कै घोडा चढ्दै गर्दा डर लागेको थियो कि थिएन?
डर लागेको थिएन, राम्रो थियो, मजाले चढ्यो कार्की दाइको।
थिएन, राम्रो थियो, मजाले चढ्छु भनेको थियो। अनि यो घोडा कसको रे? कार्की दाईको घोडामा चाहिँ नवीन चढेको छ है।
हजुर
अनि आज नवीन मैले चाहिँ नवीनले हिजो मलाई चप्पल भनेको थियो है, मैले चप्पल पनि ल्याएर ठ्याक्क राखेको छ।
हजुर
अहिले कतिखेर ल्याउनु, कति बजी?
हजुर। कति बजी नै? अहिले पछि ल्याए हुन्छ।
अहिले एकछिनमा?
ल
अहिले सबैजनाले देख्नुहुन्छ फेरि है।
ल
अनि सबैजना गइसकेपछि सुटुक्क हेर्नुपर्छ ल दुईजना मात्रै।
ल हुन्छ ल।
अनि हामी भाले पनि ल्याउने आँटेको छौँ, भाले खोज्दैछौँ। अनि भाले पनि ल्याउँ, अनि चाहिँ चप्पल पनि ल्याउँ ल। घोडा पनि चढ्यो, एकदमै राम्रो लाग्यो।
ल ल हुन्छ। घोडा यो
अनि यहाँ सबैजना आउँदै हुनुहुन्छ, जति पनि मेलामा आउनुहुन्छ नि उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ? घोडा ती नवीनले त चढ्यो, अरूलाई चाहिँ के भन्नुहुन्छ, अरू डराउनेहरूलाई?
द्रोणीले त यो हजुरहरू चढ्न सकिन्छ भने चाहिँ चढ्न चढ्यो के हुँदैन, केही डर लाग्न पर्दैन भनिदिन्छु।
भनेपछि नवीनलाई त डर लागेन, तपाईँहरूलाई डर लाग्दैन।
लागेन
अनि सबैजना यहाँ घोडा चढ्दिनँ भन्दै हुनुहुन्छ भने पनि के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले डर मान्छु भनेपछि डर मान्न पर्दैन भनिदिन्छु म।
डर मान्नु पर्दैन, नवीनले मजाले घोडा चढिसक्यो हो।
म पनि चढिसकेँ। हो मजाले चढ्यो म।
अब चाहिँ भोलि चाहिँ नवीनलाई त्यो आज चाहिँ पक्र्न मात्रै लागेको छ, भोलि चाहिँ त्यो डोरी पनि पक्र्न लाएर आफै कुदाउन लाउने ल, हुन्छ?
ल हुन्छ।
पुगेर पनि कसको घोडा चढ्यो भन्दा कार्की दाइको चढ्यो भन्नु।
कार्की दाइको घोडा।
कसको?
कार्की दाइको कसको घोडा?
कार्की दाईको। सबैजनालाई ल कार्की दाईको घोडा चढ्यो। अब फेरि भोलि उहाँ आउनुभयो भने चढिहालौँ, आउनु भएन भने चाहिँ नचढौँ है, हुन्छ?
ल
हिजो भने त नवीनले एकदमै उहाँहरूलाई पनि लिन चाहिँ ल नवीन उहाँ तल सामानहरू पनि बेच्दैछौ है, मजाले सामानहरू बेच्नु ल।
ल।
अनि यहाँ उहाँहरूसँग तिमी पनि चढ्या हो, घोडा चढ्यौ?
चढिसक्यो, राम्रो भएछ, राम्रो भयो।
कस्तो भयो घोडा चढेर? राम्रो भयो? ऊ पनि चढ्यो, उसलाई त पसिनै आइसकेछ, डर लाग्यो क्या हो
होइन होइन, पसिना आयो।
आफै आउँछ पसिना गर्मीले।
गर्मीले?
हजुर गरम
ए अनि घोडा त अनि तिमी जत्रै छ त,
हामी जत्रै छ, धेरै राम्रो भएछ।
घडेक घडेक कुद्दा चाहिँ अनि लडाउँछ कि जस्तो लागेन?
त्यस्तो लाग्यो।
त्यस्तै लागेको थियो।
हजुर लाग्यो।
उसलाई चाहिँ डर लागेन है?
नाइ लाग्दैन, लाग्दैन।
लाग्दैन? कतिचोटि चढ्यो घोडा?
पहिलोचोटि।
पहिलोचोटि। पहिलोचोटि चाहिँ घोडा चढ्नु चाहिँ कतिको मन लागेको थियो? हिजो तिमीहरू सबैजनाले मलाई घोडा चढ्ने भन्दै थियो, राम्रो लाग्यो भनेपछि एकदम राम्रो लाग्यो।
राम्रो लागेको थियो, राम्रो लागेको थियो,
घोडा चाहिँ कस्तो छ, राम्रो छ कि छैन?
राम्रो छ नि त, राम्रो छ।
घोडा पनि राम्रो छ। अनि यहाँ सबैजना चाहिँ यहाँ घुम्न आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
के
खै मान्छ कि नै यिनीहरूसँग अब जाऊँ त।
सबैजना चाहिँ घोडा चढिदिनु भन्नुहुन्छ है।
ल ल भन्छु।
ल जाउँ हामी, ल तलै जाउँ कि घोडा चढ्ने एकछिन भयो नि।
नै जाऊँ त।
ल ल सबैजना चाहिँ यसरी नबिनले पनि घोडा चढिसकेको छ। उसले हामीलाई घोडा चढ्ने भनेपछि यसरी नबिन पनि फोटो खिचाउनु। नबिन यस्तो पोज गरिदेऊ त, यस्तो गरिदिनु नबिन एउटा। हो ल नबिन चाहिँ यसरी सबैजनासँग चाहिँ फोटो खिचाइराखेका छन्। ल हामी सबैजना चाहिँ घोडा चढ्यौँ। अनि मलाई चाहिँ नबिनले घोडा चढ्नु पनि भनेन है। मलाई चाहिँ किन नभने?
भन्न थियो हजुर, हजुर त अगाडि चढ्नु भएछ भनेर हो।
मैले त चढेकै छैन। म त हिजो नबिनलाई चढाउँछु अनि नबिनले मलाई पनि चढो भन्यो भने म पनि चढ्छु भनेको, नबिनले मलाई चढो भनेन।
ल ठिक छ, नरिसाउनु ल।
अब म रिसाएँ फेरि, अब कसरी फकाउने?
ल भोलि हजुरलाई चढाइदिन्छु ल।
भोलि चढाउने?
ल हुन्छ, ल हुन्छ, ल
मलाई फकाउनु ल भोलि चढाएर। हुन्छ ल नबिन, ल उहाँ चाहिँ बेच्दै गर्नु। आज कति सामान बिक्री भयो?
थोरै थोरै भयो।
थोरै थोरै भयो। ल सबैजनाले चाहिँ उहाँहरूले बनाएको हस्तकला पनि यहाँ घुम्न आउनेहरूले चाहिँ लिइदिन पनि अनुरोध गर्न चाहन्छु भने आज चाहिँ यसरी एकदमै खुसियाली मुद्रामा हुनुहुन्छ। एकदमै टिकटक बनाइसक्नु भयो तपाईँहरूले?
बनाउँदैछौँ त भाइ।
बनाउँदै हुनुहुन्छ? हजुरहरू कहाँबाट आउनुभएको?
हामी दमक 5 मोडल कलेजबाट।
दमक 5बाट आउनुभएको।
हजुर, हामी विशेष राउटेलाई हेर्न लगायत उल्टो घर सबै थोक मिक्लाजुङमा रहेको सबै थोक
विशेष चाहिँ के हेर्न आउनुभयो यहाँ?
लाएको तर राउटे भाइ पनि लुकेर हैरान, हाम्रो टिकटको पैसा गयो, पाएनौँ
भरि पर्यटक।
लुक्नु भयो?
हेर्न, फोटो खिच्न पाइएन, चिमटेर केही छैन।
एकजनाको त मोबाइल पनि फ्यालिदिनु भयो, तर मैले चाहिँ खिच्न पाएँ, फकाएँ, माया गरेँ, आउन खिचौँ न भने मिलिमिली।
तपाईँले फकाउनु भएन क्या हो?
फकाएको हामीले पैसा तिरेर आएको छौँ, हामीसँग फोटो खिचन।
राउटेलाई भकारीका चेपामा हाल्नु जस्ता होइन, त्यस्तो भन्नु हुँदैन, उनीहरूले देखेकै छैनन्, उनीहरूलाई मान्छे देखेका थिएनन्, बल्ल बल्ल मान्छे देखेका छन्।
होइन, उहाँहरूको एउटा
यत्रो जना देख्दाखेरि उहाँहरूलाई डर त्रास त भइहाल्छ नि।
उहाँहरू चाहिँ हजुर आफ्नै हजुर आफ्नै समुदायभित्र रहनुहुन्छ। अनि फेरि यहाँ एकजना मात्रै बिरामी हुनुभयो भने पनि सबैजना जानुहुन्छ। फेरि यहाँ एकजना मात्रै बिरामी भयो भने बस्नु हुँदैन। त्यही भएर चाहिँ उहाँहरूलाई फेरि केही होला कि भनेर चाहिँ उहाँहरूले आफ्नो सतर्कता अप्नाउनु भएको, सुरक्षा आफ्नो अप्नाउनु भएको।
उहाँहरू अब एक्लै बस्ने बानी
तपाईँले जस्तै सबैजना चाहिँ नरिसाइदिनु होला भन्न पनि चाहन्छौँ।
रिसाएको
रिसाउनु हुँदैन नि,
हजुर त्यही त,
होइन।
उहाँदेखि आउनु भएको छ।
धेरै टाढाबाट आए पनि उहाँहरूलाई विशेष चाहिँ हामीले फोटो भिडियो खिच्न उहाँ आउनु पनि भएको होइन, होइन? उहाँहरूको परम्परा, उहाँहरूले बनाएका सामानहरू।
उहाँहरू एक्लै बसेको कारणले त्यो धेरै ग्यादरिङमा बस्न नरुचाउनु भएको होला।
हजुर हजुर, त्यही भएर चाहिँ कसैलाई चाहिँ नरिसाइदिनु हुन अनुरोध गर्न चाहन्छौँ है। एकदम टिकटक बनाउँदै गर्नु, टिकटक बनाउँदै हुनुहुन्थ्यो अनि ट्याक्कै टिकटक बनाउँदै गर्दा देखेर मैले सोधिहालेँ है। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो डेभिड साई।
डेभिड साई। उहाँहरू पनि साई हुनुहुन्छ, तपाईँ पनि साई हुनुहुन्छ, उहाँहरू पनि राउटे हुनुहुन्छ, तपाईँ पनि राउटे हुनुहुन्छ।
हो हो हो, पर्दैन पर्दैन कि मानव, हामी सबै मानव हौँ, पर्दैन त्यसमा।
राउटे भन्दा फरक नपर्ला।
फरक यति मात्रै हो, उहाँहरू अलिकति पुरानो सभ्यतामा हुनुहुन्छ। पुरानो जुन एउटा जङ्गलमा हामी मानव जातिहरू जब त्यतिखेर व्यवस्थित घरहरू थिएनन्, त्यतिखेर चाहिँ उहाँहरू एउटा जङ्गलमा उहाँहरू आफ्नै रुचिमा रुचाइराख्नु भएको छ। उहाँहरूलाई सम्मानै गर्नुपर्छ त्यो कुरा। हामी अलिकति बाहिर गाउँमा व्यवस्थित भएर बस्दाखेरि अलिक सुकिला मुकिला होला होइन, तर म चाहिँ के भन्छु भने उहाँहरू मैला धैला देखे पनि उहाँ हामीभन्दा स्वस्थ र एकदम पारम्परिक रूपमा उहाँहरू हुनुहुन्छ।
तन्दुरुस्त।
अब खानेकुरामा के हुन्छ भने कुनै अब जङ्गलमा बस्ने मान्छेले के खानुपर्ने के नखानुपर्ने भन्दा पनि आहारा सबसे ठुलो कुरो महत्त्व हुन्छ। त्यो आहाराको लागि उहाँहरूले बाँदर खानुहुन्छ भन्नुहुन्छ। अब हामी यहाँ बाहिर चिज जति जुन खान्छौँ त्योभन्दा राम्रो हेल्दी त त्यही होला होइन। त्यसैले मानव जातिहरू सबै हामी जोसुकै जो भए पनि एकले अर्कालाई सम्मान गर्नुपर्छ। यहाँ खुसी लागिरहेको छ एउटा लिम्बू जातिका साथीहरूले राउटे समुदायलाई यहाँसम्म ल्याएर सबैलाई एउटा उहाँहरूको चलन, एउटा उहाँहरूको रीतिरिवाज झल्काइदिनु भयो होइन। एउटा राउटे एउटा साइड जातिको एउटा जङ्गलमा बस्ने उहाँहरू होइन, उहाँहरूलाई यस्तो ठाउँमा ल्याएर सबैलाई परिचित गराइदिनु भयो। सबैले सम्मान गरेको देख्छु, सबैले सहयोग गरेको देख्छु, खुसी लाग्छ। यही त हो नि मानव।
त्यही त, अब उहाँहरू चाहिँ जङ्गल छोडेर यता पस्नु भएको छ, तपाईँ चाहिँ अब यता छोडेर जङ्गल कहिले पस्ने?
त्यस्तो त हुँदैन, तर पनि अब जङ्गलको अवस्थै अब नाजुक छ होइन। जङ्गल त अब सबै सकिसकेको छ नेपालमा, अलिअलि रहेको होला। उहाँहरू त्यही भएर त जङ्गलको अलिकति अब घट्दोपनले गर्दा उहाँहरू पनि बरु सहरतिर आउनु भयो होला। हाम्रो त सम्भवै छैन जङ्गल जाने होइन। हामी अब यहाँ बस्ने, एउटा रहनसहनमा बस्ने, एउटा सामाजिक तौर तरिकाले जिउने, खाने कुराहरूदेखि लिएर सबै कुरा अलगै हुन्छ, लाउने कुरादेखि अलगै हुन्छ होइन। त्यस कारणले गर्दा जङ्गल जाने चाहिँ उयो नहोला होइन। उहाँहरूलाई चाहिँ बरु जङ्गलमा डिस्टर्ब भएर यस्तो अलिक गाउँतिर सहारा लिन आइराख्नु भयो जस्तो लाग्यो मलाई।
भनेपछि अब तपाईँको विचारमा चाहिँ तपाईँ जङ्गल जाने होइन, बरु उहाँहरूलाई चाहिँ यसरी गाउँ सहरमा छिराउँ भन्ने कुरा चाहिँ तपाईँको।
हो, यो सरकारले पनि यसलाई अलिअलि केही गरेको होला, पहिला पनि अलिअलि देखिरहेको थिएँ। भत्ता
4000 महिनाको दिन सरकारबाट आउँछ।
होइन, भत्तादेखि लिएर अब चाहिँ उहाँहरूलाई पनि एउटा व्यवस्थित रूपमा होइन, शिक्षा क्षेत्रको लागि, उहाँहरूको बस्ने व्यवस्थापनको लागि उहाँहरूलाई अलिकति अब सबै हामी लाग्यौँ भने धेरै उहाँहरू अब बुझ्ने हुनुहुन्छ, सिपमूलक काम गर्नुहुन्छ उहाँहरू होइन। उहाँ यस्तै सिपमूलक उहाँहरूलाई सरकार पक्षबाट सपोर्ट गरेर सिपमूलक कामहरू दियो भने उहाँहरू पनि एउटा आय स्रोत हुन्छ, उहाँहरू पनि व्यवस्थित हुनुहुन्छ। सरकारले पहल गरिदियो भने त मान्छेलाई कति बेर लाग्छ र व्यवस्थित गर्न होइन, त्यही हो।
भनेपछि तपाईँ कति घन्टा अगाडि चाहिँ आउनुभयो मेला हेर्न?
यो भर्खरै हो, म हिजोदेखिको तयारी हो।
भर्खरै आउनुभयो।
मैले एउटा अभियान पनि गरिरहेको छु। हाम्रो समुदाय, हाम्रो साई परिवारबाट चाहिँ सबै दाजुभाइहरूले अलिअलि केही गरेर उहाँहरूलाई एउटा यसो एक च्यात वस्त्र होइन, एक छाक खानेकुरा दिउँ भन्ने तयारीमा लागिरहेको छु। भोलि आएर उहाँहरूलाई वितरण गर्ने तयारी छ।
भनेपछि भोलि उहाँहरूका लागि चाहिँ सहयोग गर्दै हुनुहुन्छ तपाईँहरूले
सहयोग भन्नाले यसो भेट्दाखेरि एउटा पाहुनालाई एउटा पश्चिमबाट पूर्व आएको एउटा मानवताको आधारमा, एउटा समुदायको आधार, मानवताको आधार जे भनौँ, उहाँहरूलाई चाहिँ हामीहरूले यसो हामी दाजुभाइ, यसो दाजुभाइ सर्कल साई परिवारले चाहिँ यसो केही गर्ने भन्ने कुरा।
एउटा मानवताको आधारमा। दाजुभाइ बन्धु नै हुनुहुन्छ उहाँहरू।
बन्धु
त्यही त। अनि अलिकति ठ्याक्कै कुरा जोड्न चाहेँ मैले, भर्खरै आएँ भन्नुहुन्छ, तपाईँहरूले अलिकति कुरा गर्नुभयो, म पनि साई नै हो भनेर यसो परिचय गर्नुभयो कि नै?
भयो, बकाइदा भयो, फोटो खिचियो होइन। उहाँहरूको मैले यसो चाहिएको कुराहरू, आवश्यकताको कुराहरू उहाँहरूलाई सोधेँ, अनि त्यो उहाँहरूले चाहेको कुरो अब सबै नसके पनि थोरै तिनो उहाँहरूले भने जस्तो थोरै सबै नभए पनि थोरै तिनो हामी सबैलाई पुर्याउने गरी भोलि अब के अरे चेलीबेटी पनि हुनुहुन्छ, उहाँहरूलाई एउटा वस्त्रको व्यवस्थापन अनि अब जेन्ट्सहरूलाई पनि एउटा वस्त्रको व्यवस्थापन गरिदिउँ, एउटा सफा सुकिलो होइन।
उहाँहरूलाई त्यही त।
अब
फेरि तपाईँले वस्त्र भन्दै गर्दा यसरी हामीले लाउने खालको त लाउनुहुन्न फेरि।
त्यो होइन, उहाँहरूलाई चल्ने खालकै उहाँहरूलाई सोधेर उहाँहरूकै मागमा भोलि उहाँहरूले लगाए जस्तै कति सक्दो अब यहाँ खोजेर हुन्छ के गरेर हुन्छ पाउँछ भन्नुभयो।
भनेपछि उहाँहरूले लगाए जस्तै कपडा।
अब त्यो म भोलि बजार गएर खोजेर लिएर आउँछु, त्यो तयारी
हुन्छ डेभिड सर, एकदमै उहाँ चाहिँ झापा दमकका चाहिँ व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। उहाँ यसरी आउँदै गर्दा चाहिँ उहाँको तर्फबाट, उहाँका समाजको तर्फबाट चाहिँ हामीले केही गर्नुपर्छ, एउटा मानवताका आधारमा पनि उहाँहरूका लागि केही सहजीकरण गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। भोलि सहयोग गर्ने पनि जानकारी गराउनु भएको छ भने तपाईँहरू पनि जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ अनि यहाँ आउँदै हुनुहुन्छ भने उहाँहरूले तपाईँहरूका लागि पश्चिमबाट चाहिँ पूर्वतर्फ ल्याएको कोसेली चाहिँ एउटा एउटा गरेर तपाईँहरूले आफ्नो घरमा लगेर सजाएर वा त त्यो सामग्रीलाई चाहिँ तपाईँहरूले प्रयोग गरेर पनि उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुनेछ। ठिकै छ सर, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनकि उहाँहरू चाहिँ पूर्व आउँदै गर्दा तपाईँहरूले चाहिँ एउटा उहाँहरूलाई अलिकति सहयोग गरौँ न भन्ने खालको भावना देखाइदिनु भएको छ। त्यसै गरी सबैजनालाई चाहिँ त्यसै गरी उहाँहरूले जस्तै सबैजनालाई चाहिँ आफ्नो आफ्नो आफूले सक्ने सहयोग चाहिँ गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। अनि अन्तिममा छौँ हामी, तपाईँले भन्न मन लागेका अनि मैले सोध्न छुटाएका कुरा केही छन् भने चाहिँ?
होइन। अब हामी मानव हौँ, जात जातिमा भन्दा पनि एउटा मानव एउटा अवस्थित बस्नु भएको छ नि त उहाँहरूलाई एउटा व्यवस्थित एउटा सङ्घ संस्था एउटा साथीभाइहरूले ल्याएर पूर्वमा सबैसँग परिचित बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु होइन। अब विभिन्न क्षेत्रबाट यहाँ जस्तो नजिक नजिक हुने विभिन्न ठाउँबाट आउनुहुने सहयोगीदाताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु होइन। एउटा मानवताले मानवलाई सेवा गर्नुपर्छ होइन। त्यस्तो यहाँ झल्की पनि राखेको छ, यहाँ गरी पनि राख्नु भएको छ। उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु अनि भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लास्टमा अब देश विदेश सरेर आउने नेपालीहरूले असारा सबै अब गरिराख्नु भएको छ, म टिकटकहरूमा पनि धेरै देख्छु, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र उहाँहरूलाई पनि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने भाइकै मिडिया मार्फतबाट सम्पर्क गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तपाईँले सहयोग गरेको प्रत्यक्ष भाइहरूले राखिदिनु हुनेछ, एउटा उहाँहरूको मिडियामा आउनेछ। हस् त, यति भन्दै म बिदा लिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। यता दाईलाई पनि अलिकति जोड्न छ है। दाईको शुभ नाम?
मेरो प्रकाश रसाइली, दाईको भाइ डेभिड साईको दाजुभाइ दमकबाटै हेर्नु आएको दाईसँग।
प्रकाश रसाइली। तपाईँहरू दाजुभाइ हुनुहुन्छ। अनि तपाईँ पनि दमकबाटै आउनुभएको कि दाईलाई पनि उतै जङ्गलतिरै लगिदिउँ भनेर आउनुभयो?
होइन, दाईलाई चाहिँ यसो उहाँको दाजुभाइहरूसँग भेटघाट गराउनु भनेर।
अँ, बन्धुहरूसँग भेट गराउनु ल्याउनु भएको। अनि कति खुसी हुनुभयो भेटेर?
दाई त एकदम ह्याप्पी हुनुहुन्छ, फोटोसोटो लिनुभयो। भोलि जो सहयोगहरू भोलि आउँदैछ दाईको तर्फबाट, अब होइन के के आउँछ अब भोलि नै थाहा हुन्छ।
भोलि आउँदैछ।
भोलि भाइहरू उपस्थिति यहाँ भइदिनु नि।
हामी यहीँ हुन्छौँ।
ल
हामी यहाँको विभिन्न गतिविधिहरू, उहाँहरूको चालचलन, उहाँहरूको गतिविधिहरू चाहिँ सबै चाहिँ दर्शक महानुभावहरूमा चाहिँ देखाइरहेका छौँ भने अब अन्तिममा तपाईँलाई पनि थोरै प्रश्न गर्न चाहन्छु, एक दुईवटा प्रश्न गर्छु। तपाईँले चाहिँ के सोचेर आउनु भएको थियो, कस्तो हुन्छन् राउटे समुदायका भनेर सोचेर आउनु भएको थियो, कस्तो फरक पाउनुभयो?
अनि त्यो चाहिँ अब हामीले कस्तो भने यो मिडियातिर मात्रै देखेको थियो, आज जो पूर्व अब जसले ल्यायो होइन, जो आज प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो, राम्रो लाग्यो।
भनेपछि खुसी हुनुहुन्छ एकदम।
राम्रो
तपाईँले पनि फोटो खिच्नुभयो कि के?
खिचेको छ, खिचेको छ, भरे हाल्छु।
ए, फोटो खिचिसक्नु भरे फेसबुकमा पोस्ट गर्नुहुन्छ। के छ तपाईँको फेसबुक आइडी?
पोस्ट हुन्छ। प्रकाश रसाइली।
प्रकाश रसाइली। अनि दाइको के छ?
मेरो डेभिड साई ठकुरी।
डेभिड साई। भनेपछि अहिले भरे फेसबुकमा आउँछ फोटो।
आउँछ आउँछ।
ल, सबैजनाले चाहिँ फेसबुक आइडी पनि सर्च गरेर चाहिँ रेडी अवस्थामा रहनु होला। उहाँहरूले फोटो अपलोड गर्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई पनि फेसबुकमा फोटो अपलोड गर्न, प्रोफाइल पिक्चर राख्न, कभर राख्न, उहाँहरूसँग फोटो खिच्न मन छ भने चाहिँ तपाईँहरू पनि चाँडोभन्दा चाँडो चाहिँ दौडेर चाहिँ मिक्लाजुङ मोरङ 3 मा रहेको उल्टो घरमा उपस्थिति भइदिन पनि अनुरोध गर्न चाहन्छु भने दाईहरूलाई एकदमै धेरै धेरै धन्यवाद, तपाईँहरूले समय दिनुभयो। हस्, एकदम ल।
तपाईँको नाम र ठेगाना बताइदिनु न पहिला।
मेरो नाम निरु साई।
निरु साई।
हजुर।
ठेगाना?
मेरो ठेगाना चाहिँ उयो 19।
19।
हजुर।
अनि सुदूरपश्चिमबाट पूर्व आउनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? सहज भएको छ, असहज के कस्तो भएको छ?
हामीले चाहिँ यहाँ पर सुर्खेतदेखि यहाँ आउनलाई यहाँ आएकोसम्म हामीले चाहिँ धेरै खुसी भएका छौँ, धेरै राम्रो भएका छौँ हामीले।
अनि यतिको टाढो पहिला हिँड्नु भएको थियो कि थिएन?
न यति उतार पहिला हिँड्नु भएको थिएन, हामीले हिँड्नु भएको थिएन।
हिँड्नु भएको थिएन। अनि तपाईँहरू उहाँ पश्चिममा कसरी बसोबास गर्नुहुन्छ? हामीले त सुनेको तपाईँहरू जङ्गलमै बस्नुहुन्छ अनि ठाउँहरू फेरिरहनुहुन्छ भनेको सुनेको, के हो भनिदिनु त?
नै होइन, हामी त यो ठाउँ त होइन, हामी त एउटा जङ्गलमै सुत्ने हो। हामी चाहिँ जङ्गलमै घर बसालेर यस्तै घर टाँगेर, यस्तै घर टाँगेर यस्तै बसाल्ने हो। हामी जङ्गलमै सुत्ने हो, हामी जङ्गलमै घर बनाएर।
अहिले त स्थायी रूपमा पनि बसोबास भएको छ। तपाईँहरूको समूह चाहिँ स्थायी बस्नुहुन्छ कि घुमन्ते नै हो?
न हामी घुमन्ते नै हो।
घुमन्ते नै हो। एक ठाउँ कति समय बस्नुहुन्छ?
एक ठाउँमा हामी बहीमा न हामी 3-4 महिना बस्छौँ, नभएमा हामी 2 महिना बस्छौँ।
2 महिना।
हजुर।
2 महिना पछाडि कस्तो ठाउँ रोजेर जानुहुन्छ कि कस्तो छ सिस्टम?
हामी चाहिँ ठाउँ हेरेर पहिला पहिला ठाउँ हेर्न जान्छ, ठाउँ हेरेर पछिबाट पहिला ठाउँ हेर्छ जनताले, पछिबाट बाहिर लाग्छन्, त्यही भएर सर्छन् हामी पछि नयाँ ठाउँमा।
अनि खानपिन तपाईँहरूको समुदायले कस्तो खानुहुन्छ? कुनलाई कुन प्रकारलाई मिठो मान्ने चलन छ? अनि खाना कसरी जुटाउनुहुन्छ?
न हामी चाहिँ खाना अरू होइन, हामी चाहिँ भात खान्छ, हामी दाल खान्छ, मासु खान्छ, हामी बाख्राको मासु, कुखुराको मासु, बाँदरको मासु, गुनाको मासु यस्तै खाने हो हामी।
कसरी जुटाउनुहुन्छ अन्न? खेतीपाती त गर्नुहुन्न भनेको हामीले पढेको।
हामी त परेको त यसो होइन, हामी त खेतीपाती त गर्ने,
होइन होइन, धान चामल चाहिँ कसरी जुटाउनुहुन्छ?
हामी त कसरी नजुटाउने हो, हामी नजुटाएरै खाने हो हामी पनि।
अनि जङ्गलको सामग्रीहरू अहिले पनि बनाउनुहुन्छ?
हामी त बनाउनुहुन्न,
बनाउनुहुन्न।
बनाउनुहुन्न।
अनि तपाईँहरूको नेता कसरी के भन्छ, मुखिया कसरी छान्नुहुन्छ?
मुखिया
हामी चाहिँ मुखिया त हामीले छान्दैन, मुखिया त यो ठुलो ठुलो मान्छेहरू छान्छन् जनताले, हामीले छान्दैन, यस्तो बाली बालिकाहरू छान्दैन त।
जनताले।
तपाईँको बुवा मुखिया हो?
होइन होइन,
मुखिया होइन। मुखियाको लाइनमा हो तपाईँहरू?
मुखियाको लाइनमा म होइन, मुखियाको लाइनमा उता छ नबिन हो।
मुखियाले के के गर्छ? तपाईँहरूको मुखिया को हो, नाम के हो भन्नु त? मुखिया तपाईँहरूको
हामीको मुखियाको नाम वीरबहादुर, मेरो ससुरा।
के के गर्छ मुखियाले चाहिँ?
मुखियाले चाहिँ के के गर्दैन, केही काम पनि गर्दैन। मुखिया चाहिँ यता यताबाट सुवा सुको मात्रै दिन्छ, अरू नै केही काम गर्दैन मुखियाले।
उसले भनेको चाहिँ मान्छन् अरूले, होइन?
सब मुखियाले भनेको काम त मान्नु त पर्यो त, मान्नु पर्यो।
मान्नु पर्यो। अनि तपाईँहरूको के छ, धन सम्पत्ति राख्ने चलन छ कि छैन? धन सम्पत्ति कस्तो छ
हामी धनसम्पत्ति लाग्दैन, हामी यस्तै हिँड्छ।
राख्ने? ब्याङ्क खाता छ?
हामी ब्याङ्क खाता छैन।
अनि राज्यले अहिले सुविधा बाँड्न थालेको छ, कति दिन्छ महिनाको?
महिनाको चाहिँ 4000, महिनाको 4000।
हजुर, 4000 दिन्छ।
त्यो 4000ले चाहिँ तपाईँहरू घर खर्च चलाउनुहुन्छ?
खर्च चलाउनुको कुखुराको कुखुरा भयो, बाख्रा भयो, यो चामल भयो, यस्तै ल्याउने ल्याएर खाने हो हामी।
अनि नागरिकता छ तपाईँहरूको?
नागरिकता छैन।
छैन।
बाख्रा पाल्नुहुन्छ कि के छ?
नै बाख्रा पाल्नुहुन्न हामी।
नागरिकता किन नभएको? तपाईँ नबनाएको कि?
नै होइन, राउटेसँग त नागरिकता हुँदैन त।
है।
अनि विवाह परम्परा कस्तो छ?
हामी विवाह पर्व त भित्रैबाट छ।
मागेर हुन्छ कि मिलेर हुन्छ कि कस्तो हुन्छ?
नै मागेर हुन्छ।
तपाईँको के थर यो?
हामीको राजकोटी ठकुरी।
राजकोटीले राजकोटीसँग बिहे गर्छ कि गर्दैन?
नै राजकोटीले कल्याणसँग बिहे गर्छ, कल्याणले सबङ्सीसँग बिहे गर्छ।
वंशीले
सबङ्सीले फेरि राजकोटीसँग बिहे गर्छ।
कतिवटा थर छ?
तिनवटा थर छ हामी।
अनि विवाह गर्दाखेरि के छ प्रचलन, केमा भित्र्याउने चलन छ, के छ? सिन्दुर लाउने नेपाली प्रचलन अनुसारको छ कि छैन, के गर्नुहुन्छ?
हामीहरू पनि सिद्रो नै लाउँछ, सिद्रो नै लाउँछ। अनि पहिला सिद्रो लाउँछ, त्यसपछि चिको लगाउँछ। त्यही भएर एक रात मात्रै हो हामी। त्यही भएर पोतेहरू सब लाउँछ नि त।
पोतेहरू चाहिँ लाउनुहुन्छ कि लाउँदैन बिहेमा?
हजुरले बिहे गर्नु भएको छ छैन?
हामी चाहिँ बिहे गर्नु भएको छ।
कति वर्ष भयो हजुरले बिहे गर्नुभयो?
होइन, एक वर्ष पनि भएको छैन।
ए भनेपछि हजुर कति 19 वर्ष पुग्नुभयो?
19 भर्खरै बिहे गऱ्यो, भर्खरै 2 महिना 3 महिना भएको।
ए हो।
हजुर।
अनि मृत्यु हुँदाखेरि के छ चलन? त्यो शवलाई अथवा लासलाई के गरेर गाड्नुहुन्छ कि जलाउनुहुन्छ कि के छ चलन?
नै हाम्रो चाहिँ लास चाहिँ, हाम्रो लास मऱ्यो भने हाम्रो लास चाहिँ टाढा लगेर गाड्नुहुन्छ, चलाउनु हुँदैन हामी, गाड्नुपर्छ।
गाड्नुपर्छ। अनि त्यो बाँदरको के जाली पनि सँगै राख्छ होइन लाससँग?
लाससँगै राख्छ।
त्यो किन राखेको थाहा छ तपाईँलाई?
नै किन राखेको होइन, त्यसको भागै यस्तै हो नि त। यो मऱ्यो भने त्यसको भाग त लग्छ नि त, त्यही भएर हो नि।
ए बाँदर मार्ने जाली।
अनि शिकार चाहिँ के के को गर्नुहुन्छ अहिले?
अहिले शिकार चाहिँ बाँदरको गर्छन्, अब बाँदरको मात्रै गर्छ। आजभोलि गुना पाउन्न अब। हजुर, गुना पाए।
बाँदर चाहिँ के केले मार्नुहुन्छ?
बाँदर चाहिँ लखरेर मात्रै हो, लखरेर वरिपरि यहाँ जाल थाप्ने, वरिपरि घेरेर हो, घेरेर पछाडि पछाडि लखरेर मार्ने हो हामी।
लखेटेर।
अनि तपाईँहरूको बसाइ चाहिँ कुन कुन बेला सार्नुहुन्छ?
नै जहिलेसम्म यो जहिले मन लाग्यो उसैसम्म सार्ने हो हामी।
जस्तै तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरू बसेको ठाउँबाट सर्नुहुन्छ अरे नि,
सर्नुहुन्छ।
किन त्यस्तो गर्नुभयो
नै बिरामी भयो भने त्यो ठाउँमा मान्छे मर्छ कि क्या हो भनेर सर्नु भएको हो नि, हो त।
है? ए अनि त्यहाँबाट सर्यो, अनि फेरि मान्छे मऱ्यो भने फेरि त्यो एउटा बस्ती सार्नुहुन्छ।
फेरि सार्नुहुन्छ।
कतिजना कति हुनुहुन्छ तपाईँहरू राउटेहरू अहिले? कति घर हुनुहुन्छ तपाईँहरू?
घर चाहिँ हामीको 40 वटा छ।
40वटा मात्रै है?
हजुर।
अनि जन्मेपछि के छ नरनको चलन, यो अरू अरू के के क्रियाकलाप हुन्छ भन्नु त? जन्मेपछि, मान्छे जन्मेपछि के के क्रियाकलापहरू गर्नुहुन्छ?
पूजा गर्ने हुन्छ नि भनौँ न।
पूजा पूजा चाहिँ मान्छे जन्मियो भने पूजा चाहिँ कुन पूजा पनि हुन्छ भनेर हामीहरू भात पकाउने, मासु खाने यति मात्रै हो हामीहरूको।
हजुर।
अनि सुत्केरीले चाहिँ मासु दिन्न त हामी, दिनु हुँदैन हामीहरूको।
ए दिनु हुँदैन?
कहिलेसम्म?
कहिलेसम्म? कहिलेसम्म होइन, 2 वर्षसम्म
है
2 वर्षसम्म मासु दिँदैन।
दिँदैन।
किन पो त्यो?
किन पो र यस्तै हो, भगवान्ले यस्तै भाग दियो त हामीहरू राउटेले। अब तपाईँहरूको त अब आजै जन्मियो आजै एउटा माउ काटिदिन्छ नि त, हो त।
हो।
यस्तो हामीहरूको चलन छैन नि त।
लोकल कुखुरा खुवाउँछन्, लोकल कुखुरा यता लोकल।
तपाईँहरूको लोकल कुखुरा खान्छ, खुवाउँछन् माउ, हामीहरूको केही पनि हुँदैन,
तपाईँहरू के पाल्नुहुन्छ कि हुन्न?
केही पाल्दैन हामीहरूको। हामीहरूको बच्चा अहिले आज जन्मियो भने नुन खुर्सानी पनि खान्न, भात बाहेक अरू खान्न केही पनि, नुन खुर्सानी सब कोही खान्न हामी,
दही मही घिउहरू चाहिँ?
केही खान्न।
बाबाले खाँदैनन् कि आमाले खाँदैनन्?
आमाले खाँदैन, बाबाले जहाँ खान्छन्, बाबा जे पनि खाने।
बाबाले चाहिँ जे पनि खाने।
अनि तपाईँहरूकोमा जाँड रक्सी चल्छ?
जहाँ रक्सी चल्दैन, आफ्नो राखेको झोल चल्छन् कहिलेकाहीँ तिहार बेलामा।
ए अनि चाड चाहिँ के के मनाउनुहुन्छ तपाईँहरू? चाड पर्व चाहिँ के के मनाउनुहुन्छ?
हामीहरूको दाले मस्टो बनाउँछन्, दुईवटा मस्टो कालो मस्टो बनाउँछन्।
कुन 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 बेला
कुन कुन बेला अब सङ्क्रान्ति जेल बेलामा मस्त बनाउने, मक्सिरको मस्टमा होइन, अनि यो असारको सङ्क्रान्तिमा
मस्ट मनाउनुहुन्छ है?
दसैँ तिहार चाहिँ मनाउनुहुन्छ कि नै?
दसैँ तिहार पनि बनाउँछ, चिको लगाउँछ नि त।
अनि अहिले तपाईँहरूलाई बस्नु जङ्गलमा अलिक असहज छ के छ भनेको सुनिन्छ, त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन आजभोलि, छैन।
छैन। अनि तपाईँहरूले त्यो यो सामग्रीहरू बनाउनको लागि पाउँछ सामानहरू अहिले जङ्गलमा? जङ्गलमा पाउँछ सामग्री?
नै पाउन्न आजभोलि, आजभोलि यिनीहरू पनि पाउनु केही पनि छैन। पहिला चाहिँ धेरै थियो, आजभोलि मरेर सकियो।
एउटा परिवारमा कतिजना छोराछोरी हुन्छ?
कतिपयमा एकजनै छ, कहिले दुईजना छ।
पहिला चाहिँ?
पहिला पहिला पनि यो यस्तै थियो होला।
हजुर,
अब हामी पनि छैन, त्यो थाहा थियो छैन के अरे। अहिले चाहिँ कोही परिवारमा एकजना छ, कोही परिवारमा दुईजना, कोही परिवारमा चाहिँ 9जना पनि छ, कोही परिवारमा 8जना छ, 5जना छ, 4जना छ।
राउटे समुदायमा सबभन्दा धेरै कति वर्षसम्म बाँच्छ?
खै कति पो बाँच्छ होला, 500 500 होइन के भन्छ, 100सम्म बस्छन् होला।
50 बाँचेको छ है।
यो लुगा चाहिँ तपाईँहरू आफै सिए बनाएको कि किनेको बजारमा?
बजारमा किनेको, घरमा सिलाएर लगाएको।
अनि बजारमै सिलाउँदा चाहिँ हुँदैन?
अनि
नै हुँदैन।
राउटेहरू त नुहाउँदैन भन्छन्, तपाईँहरू कति कति महिनामा नुहाउनुहुन्छ?
नै हप्ता हप्तामा लगाउँछन्, नै कार्यक्रममा भने यो सधैँ लगाउँछन्। कहिलेकाहीँ
यो कपडाको नामलाई के भन्छ?
हामी कोरा भन्छन्।
विशेष कोरा भन्नुहुन्छ?
कोरा
भनेपछि प्राय यो हामीले लाउने खालको अरू कपडा लाउनुहुन्न तपाईँहरू?
यो चाहिँ लाउनुहुन्न, हामी
यो दौरा सुरुवाल भनौँ अथवा कोट प्यान्ट लाउनुहुन्न है?
लाउनुहुन्न।
अनि अब यो कामहरू गर्नु जानुहुन्छ कि जानुहुन्न? काम गर्नु यो आफ्नो तपाईँहरूले बनाउने त छँदैछ, सिकार गर्ने, त्यो बाहेक बाहिर काम गर्नु जाने प्रचलन छ कि छैन?
बाहिर, जङ्गलदेखि बाहिर
गाउँमा जाने, सहरमा जाने काम गर्ने,
यसो काम त कहिलेकाहीँ हुन्छन्। अब आजभोलि त सस्तैमा दिन्छन् त, धेरै काम गर्नु परेन। अब
जस्तो
संस्थाले होइन?
सस्ताले हेरिरहन्छ।
आम्दानीको रूपमा नि घर चलाउनलाई, खर्च चलाउनलाई विशेष
पैसा कमाउनु जान्छ कि जाँदैन? कस्तो छ प्रचलन?
हामी पैसा कमाउन जान्न, हामी जान्नु।
जान्नुहुन्न है? भनेपछि कृषि काम भनौँ न, जस्तो अन्न बाली उत्पादन गर्ने त्यही काम होला होइन कि के छ?
हजुर
कि प्रायः जसो यो भाँडा बर्तन, काठको भाँडा बर्तन जसरी ल्याउनु भएको छ नि, त्यही कुराहरू बनाउने बेच्ने त्यही नै हो।
हजुर, त्यही नै हो। कहिलेकाहीँ चाहिँ यस्तो काठको भाँडा चाहिँ पाउँछ, कहिलेकाहीँ गाउँमा जाने। अब धेरै पनि यस्तो काम पनि गर्नु पर्दैन त, सस्ताले हेरिरहन्छ त।
भनेपछि यो जस्तो भाँडा बर्तन तयार गर्नु भएको छ, बाकसहरू होइन, बाकससँग अन्न साट्ने, खानेकुरा साट्ने भन्ने पनि रहेछ नि त तपाईँहरूको हो?
कहिले कहिलेकाहीँ धानसित चामलसित पनि साट्छन्, कहिलेसित पैसासित पनि साट्छन्, कहिले कहिले कुखुरातिर पनि सार्छन् त।
साटेर खानुहुन्छ घर चलाउन? हजुर।
ठुलो बाकस भयो भने बाख्रातिर पनि सार्छन् त।
ए, पत्रकारले बार बार क्वेसन सोद्धाखेरि भाइ रिङ्गटा चलेको छ कि छैन?
छैन होला।
यस्तो कार्यक्रममा अन्त कति कति ठाउँ जानुभएको छ कि? यस्तो कार्यक्रमहरू अन्त पनि कति ठाउँ जानुभयो तपाईँहरू?
हामी जानु भएको छैन,
यो पहिलोचोटि हो?
यो पहिलोचोटि हो।
उता यसरी बोलाउँदैनन् कार्यक्रममा?
यो पहिलोचोटि यो सुर्खेतमा बोलाएको थियो यो।
बोला, यो दोस्रोचोटि हो।
भनेपछि पूर्व आउँदाखेरि कस्तो लाग्यो तपाईँहरूलाई?
नभए
तपाईँहरूको पश्चिम ठाउँ र यहाँ अलिक फरक छ, राम्रो लाग्यो?
राम्रो लाग्यो। अलि फरक त यहीँ रहेछ नि होइन, उता यो फरक त किन नआउने हो र, सधैँ नआउने मान्छे हो नि त हामी, पहिलोचोटि आएको हो नि त हामी त।
के नाम रे तपाईँको एकचोटि दोहोऱ्याइदिनुहोस् त।
निल साई।
निरुषा।
निर साई। कति वर्ष पुग्नुभयो?
ल 19 वर्ष। अब हामी पनि जाने।
ल हस्, धन्यवाद है त।
ल धन्यवाद।